आज
हामीले पाएको जस्तो छैन, अझ पनि भएन।
प्राण प्रतिष्ठा पूजा आज।
हजुर, अलि भव्य तरिकाले भयो। हामीहरूले चाहिँ उसलाई दिन सकेन, ल्याउन सकेनौँ, मिडिया ल्याउन सकेनौँ।
त्यही भनेको म नि एउटा मिडियाबाट आएको हो।
हजुर, मिडियाबाट हो।
म नि मिडियाबाट आएको हो।
हजुर,
हजुर, त्यही भएर यहाँ हेर्न आएको म पनि, यहाँ मन्दिर छ भनेर।
हजुरको यसको चाहिँ नि, यसको केही नै भनिदिउँ कि
हजुर भन्नु सक्नु, म पहिला मन्दिर अलिक खिचौँ। श्रीधर विष्णु की जय। आज हामी श्री स्वस्थानी व्रतकथामा उल्लेखित एक स्थान जालन्धरको शक्तिपीठमा एउटा नयाँ मूर्तिको आज प्राण प्रतिष्ठा पूजा भएको छ। यसैलाई आज हामी जोडिरहेका छौँ। जालन्धरको जाल्पादेवी मन्दिर र यस मन्दिरको ठिक सामुन्ने आज खै
सुरु गरौँ।
दाइ जोजोलपा नमस्कार।
नमस्कार।
आज हामी श्री स्वस्थानी व्रतकथामा उल्लेखित जालन्धरको जाल्पादेवी मन्दिरमा छौँ र यहाँ अर्को एउटा पनि नयाँ विषयवस्तु हामीले पायौँ।
जालपा देवी
आज एउटा नयाँ मूर्तिको प्राण प्रतिष्ठा, यो के हो कसो हो एकचोटि अलिकति।
हजुर, यो खास गरी सर्वप्रथम त सबैलाई नमस्कार। यो हाम्रो शक्तिपीठको रूपमा रहेको यो सतीदेवीको तल्लो ओठ पतन भएको स्थानमा चाहिँ हामीले भूकम्पपछि चाहिँ यो पुनर्निर्माण गर्ने क्रममा चाहिँ हामीले 2075 सालमा स्वस्थानीको पूजा गरेपछि त्यही पूजापछि नै हामीले पुनर्निर्माणको क्रम सुरु गऱ्यौँ। र त्यो पुनर्निर्माणको क्रममा चाहिँ हाम्रो यो अलिकति जमिनहरू सम्याउने क्रममा चाहिँ हामीले मूर्ति फेला पार्यौँ। त्यो मूर्ति चाहिँ चैत्र 2075 सालको चैत्र 16 गते मूर्ति फेला परेको थियो र त्यसपछि हामीले मूर्ति फेला परेपछि पुरातत्व विभागलाई खबर गऱ्यौँ।
त्यो कुन मूर्ति थियो नि त्यो?
यो श्रीधर विष्णुको, तर त्यो चाहिँ फुटेको मूर्ति थियो र पुरातत्वले आएर यहाँ उत्खनन गरेपछि चाहिँ यो ठाउँमा चाहिँ यो मन्दिरको भग्नावशेषै भेटियो।
हजुर,
अब यहाँ यो आदिम कालदेखि नै यहाँ बसोबास भइरहेको ठाउँ नै हो।
ए
यस्तो ठाउँमा यस्तो मन्दिरहरू थियो भन्ने कुरो यहाँ कसैलाई पनि पत्तो थिएन। अनि
यो ठाउँ त हाम्रो श्री स्वस्थानी व्रतकथामा उल्लेखित जालन्धरसँग सम्बन्धित ठाउँ भयो।
हजुर, हाम्रो यो जालन्धरसँग सम्बन्धित ठाउँ भयो। यो माघ महिनामा र यो दसैँको नवरात्रिको समयमा यहाँ ठुलो मेला नै लाग्छ। हामीले यही यो खास गरी यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिना र
श्री स्वस्थानी व्रतकथाको समयमा।
हजुर त्यो समयमा र यो दसैँको टाइममा चाहिँ हामीले यो मेला व्यवस्थापन गर्दै आएको थियौँ। र हाम्रो यो यहाँ चाहिँ यो यहाँको मन्दिर व्यवस्थापन गर्नको लागि चाहिँ एउटा बृहत् चारघरे धार्मिक समिति खडा गरेका छौँ। त्यसको सदस्य सचिवको रूपमा म यहाँ अहिले कार्यरत पनि छु। र हामीले चाहिँ यही खास गरी हामीले यो सोचेको पनि थिएनौँ कि यस्तो यहाँ यस्तो अरू पनि मन्दिर रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँ भग्नावशेष नै भेट्यो। पुरातत्वले भग्नावशेषै भेटेपछि यो जाली लाएर यो हामीले संरक्षण गरेर यो सबै यो प्लास्टिकले छोपेर राखेको छ। यहाँ ठुलो मन्दिरको र ठुलो सतल रहेछ र यो घर भएको ठाउँसम्म पनि सतल गएको स्थिति रह्यो।
ए अन्त अहिले त्यो घर चाहिँ अहिले कसको त, व्यक्तिको?
अनि यो व्यक्तिको घरमा परेको छ र हाम्रो यो व्यक्तिको जग्गामा पनि पुरातत्वले उत्खनन चाहिँ गरेको छ।
त्यो घरको सुरुमा कोट्याएर हेर्दा भेट्यो।
हजुर,
त्यहाँ सतलको भग्नावशेष भेटे पनि अब त्यो व्यक्तिगत सम्पत्तिमा गइसकेको कारणले अब सरकारले अलिक ठुलै लगानी लगाएर मात्रै यो उत्खनन गर्न सक्छ भनेपछि अहिले उनीहरूले उत्खननको कार्य बन्द गर्यो। तर हाम्रो स्थानीयको माग चाहिँ के भयो भने हामीले जुन 75 साल चैत्र 16 गते यो श्रीधर विष्णुको मूर्ति यहाँ भेटेको र यहाँ विष्णु पनि रहेछन् भन्ने कुरो हामीलाई थाहा भइसकेपछि यसलाई चाहिँ हामीले मन्दिर बनाएर पूजाआजा चाहिँ चलाउँछौँ भनेपछि पुरातत्वले हामीलाई यो हामीले ठ्याक्कै यो पोल भएको ठाउँमा चाहिँ हामीले भेटेका थियौँ मूर्ति।
हामीले जहाँ भेटेको, जहाँ यो मन्दिर छ त्यहीँ नै बनाउन खोज्दाखेरि पुरातत्वले हामीलाई अनुमति दिएन। यो चाहिँ फेरि उनीहरूको यो उत्खनन गर्न बाँकी भएको कारणले अहिले चाहिँ यो केही नगर्नुहोस् भनेर यहाँ प्लास्टिकले छोपेको छ।
त्यो उत्खनन गर्नु बाँकी भयो भनेर।
हामीले चाहिँ उनीहरूको सहमतिमा चाहिँ
अनि त्यो अहिले त्यो मूर्ति यो चाहिँ प्रतिरूप मात्रै भयो होइन त?
यो प्रतिरूप हो। यो मूर्ति यहाँ अहिले म तपाईँलाई देखाउन सक्छु, यहीँ भित्र नै सुरक्षित नै राखेका छौँ।
ए त्यसको हजुर
हामीले चाहिँ यो किर्तिपुर नगरपालिकाको गहना हुन्छ।
1100 वर्ष पुरानो भयो।
किर्तिपुर नगरपालिकाले चाहिँ एउटा म्युजियम बनाउने कुरा छ। त्यो म्युजियम बनायो भने हामी छाउनी म्युजियममा किन दिने, हाम्रो यहाँ किर्तिपुरमा भेटेको चाहिँ किर्तिपुरकै म्युजियममा राखौँला भनेर चाहिँ हामीले त्यो बेला चाहिँ पुरातत्व विभागलाई छाउनी लाने अनुमति दिएनौँ र हाम्रै जिम्मेवारीमा चाहिँ यो हामीले यहाँ राखेका छौँ।
अहिले सुरक्षित छ
र त्यो फुटेको कारणले चाहिँ हामीले यो नवनिर्मित नै बनायौँ।
यो नवमूर्ति।
र खास गरी यसमा चाहिँ अहिले धेरै ठाउँमा श्रीधर विष्णुको मूर्ति चाहिँ फेला परेको छ।
हजुर
यो नेपाल, भारत र साउथ एसियामै पनि यो मूर्ति जस्तो चाहिँ कहीँ पनि फेला नपरेको कुरा चाहिँ पुरातत्वको हाम्रो उत्खननमा सामेल हुने हाम्रो उद्धव आचार्य सर हुनुहुन्थ्यो, उहाँले पनि यो अहिलेसम्म कहीँ पनि फेला परेको छैन भन्नुभयो।
अभिलेखले दियो।
यसको विशेषता चाहिँ श्रीधर विष्णुमा चाहिँ लक्ष्मी र गरुड भएको त भेटेको छ, यो अहिले छाउनी म्युजियममा पनि धेरै नै छ।
हजुर,
तर यसमा यो नागकन्यासहितको हो। यो नागकन्यासहितको भएको कारणले चाहिँ यो चाहिँ अहिलेसम्म यो साउथ एसियामै अथवा विश्वमै कहीँ पनि फेला परेको भन्ने चाहिँ हामीले सुन्नमा आएको छैनौँ। त्यसकारण यो चाहिँ विशेष छ र
भनेपछि यो पुरानो मूर्तिकै प्रतिरूप जस्तै बनाएको हो नि।
प्रतिरूपै बनाएको हो, यो प्रतिरूपै बनाएको ठ्याक्कै पुरानो पनि हेर्न सकिन्छ, त्यहाँ हामीले सुरक्षित राखेकै छौँ।
हामी पुरानो पनि हेर्न सक्छौँ।
त्यो चाहिँ फुटेको कारणले हामीले यो बनाउनु पर्यो,
1100 वर्ष पुरानो भनेको छ, पुरानो भनेको छ।
ए 1100 वर्ष पुरानो।
उनीहरूको रिपोर्टमा लेखिएको छ।
कति सालको?
मध्यकालको भनेको लिच्छवी र मल्लकालको बिचको,
ए लिच्छवी कालमा। ल अहिले हामी ए यो चाहिँ यो जमिनमा भेटिएको
हजुर, जमिन मुनि भेटिएको र यसको प्रतिरूप बनाएर चाहिँ हामीले आज प्राण प्रतिष्ठा गरेको।
अब यो यसमा थियो हजुर, यसमा
यो शिलामा होला। यसमा पनि नाग अहिलेको भन्दा नि एकदम राम्रो त यसमा पो रहेछ है।
नागकन्या, हजुर हो। हामीले यो पाटनमा यही हेरेर चाहिँ बनाउन दियौँ।
कोठा
अब
त्यो चाहिँ ऊ बेलामा त्यो होडा चक्राहरू हेर्ने घोडा
जतिसम्म उहाँहरूको मेहनत
त्यस्तो त्यस्तो ढुङ्गाहरू पनि भित्र त्यो राखेर
यसलाई चाहिँ चाँडै सुरक्षित गर्नुपर्ने भयो।
यो नबन्नुहोस्।
नारायणको मूर्ति भेटिएको पुरातात्विक क्षेत्र किर्तिपुर नगरपालिका 6 4 घरे जाल्पादेवी मन्दिर। ए यो चाहिँ हाम्रो पुरानो पुरातात्विक स्थान। अहिले एकचोटि खनेर पनि हेरिसके हो।
हजुर, खनेर यसको फोटोहरू पनि हामीले धेरै सार्वजनिक पनि गरेका छौँ। यो सबै छ हामीसँग।
ल अब यति
बनाए र अहिले धेरै जस्तोलाई कन्फ्युजन बनाइरहेछ क्या, किनभने अहिले जता बढी लगाइदिन्छ त्यही नै मुख्य मन्दिर हो भन्ने।
होइन।